स्वयंसेवक भाइ बहिनीहरू, मित्रहरू, कृपया यो मञ्चको अगाडि आइदिनुहोस्, सबैजना जम्मा भइदिनुहोस्। र्याली यही नजिक आइपुगिसकेको छ, कृपया सबैले र्यालीलाई ध्यान दिनु। मित्रहरू सबैजना यो मञ्चको अगाडि आइदिनुहोस्, सबैजना आएर सल्लाह गर्नुहोला कसरी के गर्ने भनेर। रवि घले हुनुहुन्छ यहाँ स्वयंसेवकको, यो मञ्चमा घुमिदिनु होला, रमाइलो गरिदिनु होला। कृपया अनुरोध गर्न चाहन्छु, र्यालीलाई स्वागत गरिदिनु होला र स्वयंसेवक भाइ बहिनीहरूले र्यालीलाई
शुवाख्याङ शुवाख्याङ निना लीला युचे शुवाख्याङ शुवाख्याङ निना लो सरने।
अब हामीहरूको स्वागत गेटबाट लगभग लगभग छिर्ने क्रममा छ। सबैजना
2075 साल माघ 1 गतेका दिन आज धादिङ को बेसीमा विशेष गरी घलेहरूको चाहिँ महान पर्व फोलोछरको पावन अवसरमा केन्द्रीय लिल फङ घले समाजद्वारा आयोजित फोलोछरमा हामी घलेहरूलाई यसरी चाहिँ सूचीकृत र पहिचानविहीन बनाउँदाखेरि हामीलाई साह्रै दुःख लागिरहेको छ। र यो आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान एउटा व्यक्तिको एउटा चाहिँ एउटा समुदायको मात्रै हो कि भन्ने चाहिँ घलेहरूले लागिरहेको छन्। त्यस अर्थमा घलेहरूले पनि सूचीकृत हुनको लागि हामी अहिले विभिन्न घलेहरू चाहिँ यसरी चाहिँ हामी चाहिँ एकजुट भएर एकजुट भएर चाहिँ हामी यसरी चाहिँ आफ्नो पर्व मनाउँदैछौँ।
गर्नको लागि सबैबाट साथ सहयोग होस्, यो म यहाँहरूसँग हार्दिक अपिल गर्न चाहन्छु।
विशेष गरी यो आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान गठन भइसकेपछि अहिले नेपालको चाहिँ 125वटा जाति हुँदा हुँदा पनि राष्ट्रिय प्रतिष्ठानले 59वटा जातिलाई मात्रै सूचीकृत गरेको छ। तपाईँ यो बारेमा के भन्नु?
यो 59 जाति मात्रै नेपालको आदिवासी होइन, थुप्रैवटा जातिहरू सूचीकृत हुन बाँकी रहेका जातिहरू छन्। त्यसमध्येमा हामी घले समुदाय पनि पर्छौँ र घले जातिको अस्तित्व हामी लडिरहेको छौँ र यो ऐनले कसैलाई भित्र र कसैलाई बाहिर राख्नु हुँदैन। त्यस कारणले यो ऐनले बाधा विरोध गरेको छ भने यो ऐन आवश्यक रूपमा संशोधन गर्ने, खारेज गर्ने र परिमार्जन गर्नुपर्दछ, अनि सबैको समाधान हुन्छ।
झन्डै 36वटा जिल्ला र विदेशबाट 16 जिल्लाबाट यहाँ प्रतिनिधित्व गरेर घलेहरू आउनु भएको छ, घले समुदाय आउनु भएको छ। आज यो केन्द्रीय लोसारमा यो धादिङ बेसीमा मनाउनु पाउँदा म आफ्नो गृह जिल्लामा यो केन्द्रीय लोसार मनाउनु पाउँदा मलाई एकदम खुसी छ। सिङ्गो धादिङको जनता खुसी छ। त्यस कारणले हामी सिङ्गो धादिङको जनताको तर्फबाट र सबै पाहुनाहरूलाई जिल्ला र केन्द्र र विदेशबाट आउनु सबै पाहुनालाई हामी हार्दिक स्वागत पनि भन्न चाहन्छौँ। सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। दिन हो माघ 1 गते। त्यस कारणले गर्दा लोसार भनेको लो फेर्ने दिन भएको हुनाले आज खास गरी हाम्रो घलेहरूको संस्कृति पर्वको रूपमा यो आजको यो लोसार मनाउन गइरहेको हो। यो लो फेर्ने दिन भएको हुनाले नयाँ वर्षको सुरुवात हो।
शिवख्याङ।
यहाँ हुनुहुन्छ गणेश घले, उहाँ चाहिँ लिल फङ घले समाज केन्द्रीय सदस्य, अहिले हाम्रो र्यालीमा सहभागी हुनुहुन्छ। यो नयाँ वर्षको उपलक्ष्यमा तपाईँले नेपाली जनता लगायत घलेहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यो हाम्रो लिल घले जातिको महान पर्व हो, महान सांस्कृतिक पर्व हो हाम्रो यो लोसार। त्यस कारणले देश विदेशमा रहनुभएका सम्पूर्ण घले तथा गैर घलेहरूलाई यस लिल फङ घले समाज केन्द्रीय कार्यालयबाट आयोजित यस लोसार कार्यक्रमको उपलक्ष्यमा म सम्पूर्ण साथीहरू र देशका जनताहरू, देशका सबै मित्रहरूलाई म यही लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिले हामीले देख्न सक्छौँ यहाँ
लिल फङको अभियान, लिल फङको अभियान, लिल फङको अभियान।
विशेष गरी तपाईँ अब अन्तर्राष्ट्रिय घले समाजको प्रतिनिधित्व गर्दै र लमजुङ घले समाजको लमजुङको घलेहरूको चाहिँ प्रतिनिधित्व गर्दै तपाईँ यहाँ सहभागी हुनुभएको छ। लमजुङको घलेहरूले तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
लमजुङको घलेहरू अब के अरे एकीकृत भइसकेको छ, त्यसमा कुनै दुई मत छैन। नभएकोहरूलाई चाहिँ अब यस घले हजुर हुन चाहिँ अनुरोध गर्न चाहन्छु।
एकीकृत हुन आग्रह गर्न चाहन्छु। धन्यवाद। यहाँ हुनुहुन्थ्यो लमजुङ पाचोक गाउँका ओम घले, उहाँ चाहिँ साउदीमा कार्यरत हुनुहुन्छ।
सचिव लिल घले कृपया मञ्चमा आइदिनु होला।
कार्यक्रमका आयोजक लिल फङ घले समाज केन्द्रीय कमिटीले नेतृत्व गरेर यो र्याली अगाडि बढिरहेको छ। हामी ब्यानरमा देख्न सक्छौँ केन्द्रीय लिल घले फा ल्होसर माघ 1 गते 2075 आजको दिन माघ 1 गते आजको दिनबाट हामीहरूको मृग वर्ग सुरु भएको छ। कुकुर वर्ग खी भएर हामीहरूले विदाई गरेर मृग वर्ग सुरु गरेका छौँ र पछाडि गएर यसलाई निरन्तरता दिइराख्नुहोला। र फेरि पनि स्वयंसेवक मित्रहरू सबैजना यो मञ्चको अगाडि आएर रवि घलेलाई सम्पर्क गर्नुहोला।
र यसै क्रममा अहिले लमजुङ घले समाजको अध्यक्ष वीरसिंह घलेसँग चाहिँ हामी कुराकानी गर्न चाहन्छौँ। वीरसिंह दाई, तपाईँ लमजुङबाट आउनुभयो?
हजुर, लमजुङबाट आएको।
लमजुङबाट। तपाईँको अहिले नाच प्रदर्शन गर्दै हुनुहुन्छ। तपाईँ यो फोहोर ल्होसारको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली लगायत चाहिँ घले दाजुभाइले तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब हामी घलेहरू सबै एकजुट भएर एकजुटका साथ लागेर देश विदेशमा बस्ने सबै भएर हामी राज्यसँग चाहिँ नि हाम्रो जातित्व सूचीकृतमा पारोस् भन्ने हाम्रो माग हो। यसैको लागि हामी सबै मिलेर एकजुट भएर सूचीकृतमा पार्नुपर्छ भन्ने भावना हो मेरो।
आदरणीय दर्शकवृन्द, अहिले यहाँ धन्यवाद, यहाँ हुनुहुन्थ्यो घले समाज लमजुङका अध्यक्ष वीरसिंह घलेज्यू।
कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व
म लिल फङ घले समाजका आशिकका महासचिव प्रेम घलेज्यूसँग चाहिँ म कुराकानी गर्न चाहन्छु। विशेष
हाम्रो केन्द्रीय समाज लिल फङ केन्द्रको चाहिँ आह्वान भएको यो चाहिँ लिल ल्होसर 2075 को पावन अवसरमा सम्पूर्ण हाम्रा घले दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण इष्टमित्रहरूमा यो फोहोर ल्होसारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
झाँक्री नृत्यभन्दा बाहेकका अरू मित्रहरू, र्यालीका मित्रहरू बिस्तारै पछाडि गइदिनु होला कृपया। स्वयंसेवक भाइ बहिनीहरू, अघिदेखि मैले तपाईँहरूलाई भनिरहेको छु, कृपया पछाडि। अब यो र्यालीलाई यहाँबाट पछाडि लगेर यो कुर्सीभन्दा पछाडिको भागमा राखिदिनु होला अनुरोध गर्छु सबैलाई। कृपया सबै पछाडि गइदिनु होला। अब यो कुर्सीभन्दा पछाडिको भागमा बसिदिनु होला सबैजना। मेरो बायाँ साइडको मित्रहरू सबैजना पछाडि गइदिनु होला कृपया। हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम हो, तपाईँ हामी सबैले समन्वय गरेर तपाईँहरूकै सहयोगले आजको यस कार्यक्रमलाई हामीहरूले भव्य र सभ्य बनाउनु पर्ने हुन्छ। अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। कृपया जोरदार ताली बजाइदिनु होला। त्यसै गरी विशेष अतिथि हुनुहुन्छ माननीय सङ्घीय सांसद श्री भूमि प्रसाद त्रिपाठीज्यू। कृपया विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। यदि उहाँ अहिले उपस्थित हुनुभएको छैन भने उपस्थित भएपछि जानकारी गराइदिनु होला, हामी उहाँहरूलाई आसन ग्रहण गराउनेछौँ। त्यसै गरी विशेष अतिथि हुनुहुन्छ माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री सङ्घीय, उहाँ प्रदेशको मन्त्री हुनुहुन्छ, प्रदेश नम्बर 3 को मन्त्री हुनुहुन्छ, धादिङबाट हुनुहुन्छ श्री शालिग्राम जमरकटेलज्यू। कृपया विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली कम भएको छ, कृपया जोरदार ताली बजाउन नभुल्नुहोला। हामी यो पड्काउनको लागि चाहिँ तपाईँहरूलाई मैले सिकाउन चाहन्छु, तलपट्टि हेर्नुहोला, रोटेट this way भनेर लेखेको छ। त्यसलाई चाहिँ माथि समाउने, तलबाट चाहिँ प्रेस गरेर तलको मात्रै भाग घुमाउने, त्यसपछि आफै पड्कन्छ। तपाईँहरूलाई म काउन्ट गर्न चाहन्छु, यसलाई भव्य बनाउनको लागि सहयोग गरिदिनु होला। काउन्ट गर्न गइरहेको छु, 3 भनेपछि पड्काउनु होला। 1 2 3। पड्केन। कृपया जोरदार ताली बजाइदिनु होला। भव्यताको साथ यो कार्यक्रम हामीहरूले उद्घाटन गरेका छौँ। धन्यवाद। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा धादिङ जिल्ला समन्वय समिति नेकपाका सदस्य हुनुहुन्छ कृष्ण अडेलजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको समुद्घाटन भइसकेको छ, कार्यक्रम अगाडि बढाउन चाहन्छु।
धन्यवाद। यहाँ सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशेष अतिथि र अरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि र आफ्नो स्वागत मन्तव्य राख।
समयमा आज यो घलेहरूको ल्होसार कार्यक्रमलाई निमन्त्रणा गरेर आउनुभएका प्रमुख अतिथि, विशेष अतिथिगण, अतिथिगण र सबैमा यो आयोजक कमिटीको तर्फबाट।